आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यतिखेर लेखबेसी खबर हेरिरहनु भएको छ। हाम्रो युट्युब च्यानल यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। आज पनि हामी एउटा पृथक भिडियोको साथमा उपस्थित भएका छौँ। आज हामी नेपालका चर्चित 15 कलाकार जसले चुरोट पिउँछन्, यो भिडियो पुरा हेरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। साथै म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानल यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो अनुरोध फेरि पनि मैले यहाँहरूलाई गरेँ र अब पनि हामी प्रसङ्गतिर लाग्न चाहन्छौँ। कलाकारको चुरोट मोह, यी हुन् चुरोट पिउन रुचाउने 15 नेपाली सेलिब्रेटी। फिल्मको सुरुमै धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक लेखिएको हुन्छ। यति मात्र होइन, प्राय कलाकारहरू खुलेरै धुम्रपानको विरोध पनि गर्ने गर्छन्। यो स्वास्थ्यको लागि हानिकारक छ भनेर पनि केहीले यसको विज्ञापन गर्न मान्दैनन्, किनभने यसको विज्ञापन गर्दा समाजमा आफ्नो छवि बिग्रने डर धेरै कलाकारलाई हुन्छ। फिल्मभित्र त कलाकारको चुरोट पिएको दृश्य प्राय दर्शकले देखिरहेकै हुन्छन्, तर वास्तविक जीवनमा भने उनीहरूको वास्तविकता धेरै कमलाई मात्र थाहा हुन्छ। केही नेपाली कलाकारहरू रियल लाइफमा मात्र होइन, रियल लाइफमा पनि उत्तिकै चुरोट प्रेमी छन्। सार्वजनिक रूपमै चुरोट पिउने सेलिब्रेटीहरू कम होलान्, तर लुकी लुकी चुरोट पिउने कलाकार भने धेरै छन्। आज हामीले यो सामग्रीमा 15 कलाकार जो चुरोट पिउँछन् यसको बारेमा चर्चा गर्न लागिरहेका छौँ। भुवन केसी। अभिनेता भुवन केसी जति कोसिस गर्दा पनि चुरोट तान्न छोड्न नसकेको बताउँछन्। उनले सार्वजनिक रूपमै धुम्रपान प्रेमी भएको स्वीकार गरेका छन्। रेखा थापा अर्की लोकप्रिय अभिनेत्री हुन् जसको चुरोट पिउने बानी नराम्रो छ। उनी साथीभाइसँगको भेटघाटमा मदिरा पिउँदिनन्, तर चुरोट नभई हुँदैन। सार्वजनिक कार्यक्रममा पुग्दा पनि उनी गोप्य ठाउँ खोजेर चुरोट सल्काउन थालिहाल्छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाह। अहिलेकी हिट अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि चुरोट पिउने लत छ। पत्रकारलाई अन्तर्वार्ता दिन पुग्दा समेत उनी चुरोट नलिई बस्न नसक्ने फिल्म वृत्तमा चर्चा छ। सुषमा कार्की। अभिनेत्री सुषमा कार्की पनि चुरोट प्रेमी हुन्। उनलाई पनि दिनमा पटक पटक चुरोट पिउनुपर्छ। उनको यो बानी पत्रकार तथा उनका साथीभाइबाट लुक्न सकेको छैन। ज्योति मगर। लोकगीतमा विकृति भित्र्याएको भन्दै ज्योति मगरले केही वर्ष खुबै गाली खाइन्। उनलाई संस्कृति बिगारेको भन्दै धेरैले नानाभाती पनि भने, गाली पनि गरे, छाडा गायिकाको उपमा पनि दिए, तर उनी आफ्नै पाराले अगाडि बढ्दै गएकी छिन्। ज्योति पनि चुरोट प्रेमी हुन्। उनको यो बानी पनि कसैबाट लुक्न सकेको छैन। निश्चल बस्नेत। उता निश्चल बस्नेतलाई पनि चुरोटको सर्कोसँग गहिरो प्रेम छ। उनले यो प्रेमलाई त्यति सहजै छोड्न सक्ने सङ्केत देखिँदैन। आयुष्मान देशराज जोशी श्रेष्ठ। अभिनेता आयुष्मान देशराज जोशी श्रेष्ठ पनि चुरोट एकदमै धेरै सल्काउँछन्। उनको यो काममा उनकी प्रेमी तथा हुनेवाला श्रीमती प्रियङ्का कार्कीले साथ दिन्छन्। प्रियङ्काले भने खुलेआम अहिलेसम्म चुरोट सल्काएको देखिएको छैन, तर उनी पनि लुकी लुकी चुरोट पिउँछिन्। सौगात मल्ल। नेपाली फिल्ममा सशक्त अभिनेताका रूपमा चिनिएका सौगात मल्ल पनि चुरोट प्रेमी हुन्। उनलाई पनि अन्य खानेकुरा जस्तै चुरोट नभई नहुने खालको कुरा भनेको छ। विपिन कार्की। उता अभिनेता विपिन कार्की पनि आफूलाई यो लतबाट टाढा राख्न सकेका छैनन्। विपिन कार्की पनि चुरोट असाध्यै धेरै सल्काउँछन्। सलोन बस्नेत। पछिल्लो समय चर्चित बन्दै गएका अभिनेता सलोन बस्नेत पनि चुरोट प्रेमी हुन्। उनी पनि चुरोट सल्काउन मन पराउँछन्। अनमोल केसी। युवा स्टार अनमोल केसीले सार्वजनिक रूपमै चुरोट पिएको देखिएको छैन, तर तर उनी निकष्ट स्रोतका अनुसार उनी चुरोट भने निकै धेरै सल्काउँछन्। शिल्पा पोखरेल। त्यस्तै सार्वजनिक रूपमै चुरोट पिउने अभिनेत्रीमा पर्छिन् शिल्पा पोखरेल। उनले विभिन्न ठाउँमा पत्रकारहरूकै अगाडि चुरोट पिएको पाइएको छ। अनुप विक्रम साई। अभिनेता अनुप विक्रम साई पनि अर्का चुरोट प्रेमी कलाकार हुन्। उनले केही पटक सार्वजनिक कार्यक्रममा पत्रकारका अगाडि नै चुरोट पिएका छन्। सबिन श्रेष्ठ। त्यस्तै अभिनेता सबिन श्रेष्ठ पनि सिगरेट लभर हुन्। उनी पनि चुरोटको सर्को बिना रहन सक्दैनन्। माला लिम्बू। अभिनेत्री तथा आइटम गर्ल माला लिम्बू पनि चुरोट प्रेमी हुन्। केही समय अघि मात्रै उनले एक कार्यक्रममा देखाएको चुरोट मोहपछि उनको यो बानीबारे खुलासा भएको हो। उक्त कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्न खोज्दा उनले पत्रकारभन्दा पनि चुरोटलाई प्राथमिकता दिएको कुरा चर्चामा आएको थियो। आदरणीय दर्शक महानुभावहरू, यो त भयो 15 नेपालका चर्चित कलाकारहरू जो चुरोट प्रेमी छन् अथवा जो चुरोट पिउँछन्, यसको बारेमा हामीले यहाँलाई जानकारी दियौँ। यहाँलाई यो सामग्री कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो अनुरोध यहाँलाई गर्न चाहन्छु। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै अर्को भिडियोमा फेरि पनि भेट्ने बाचासहित यहाँहरूको बिचबाट ओझेल पर्छु। नमस्कार।